दर्शकवृन्द नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ धनुष टिभी। यहाँहरूलाई स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। म अनिल निराला, कार्यक्रम धनुष विशेषमा। आज हामी जनकपुरको सुन्दरताको कुरा गर्ने हो भने धेरै बाधा अवरोध, आरोप प्रत्यारोपहरू आइरहेछ। यो आरोप प्रत्यारोपलाई चिरफार गरेर विभिन्न पार्टीका राजनीतिक दलहरूले आजदेखि एक सप्ताह पहिला जनकपुरका गंगा सागरको पूर्वारी डिलमा स्वर्गीय रामनारायण स्मृति शालिक निर्माण भन्ने त्यहाँ बाटोहरू खोदालेको थियो। त्यो बाटोहरू कोर्दाखेरि त्यहाँका स्थानीय युवा, महिला लगायत अन्य पार्टीका कार्यकर्ताहरूले विभिन्न थरीका विरोध पनि जनाएको थियो। जुन विरोध तपाईहरू मेरो स्क्रिनको पछाडि हेर्दै हुनुहुन्छ। अहिले हामी फेरि यो विषयलाई किन उठान गर्दैछु भने गुठी संस्थान जनकपुरले विभिन्न चौतर्फी विरोध हुँदाखेरि चारैतिर सामाजिक सञ्जाल लिएर विभिन्न सञ्चार मिडियाहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा यो न्युज प्रकाशन हुन बित्तिकै, प्रसारण हुन बित्तिकै गुठी संस्थान जनकपुरले नक्सा बिना पास गरी यो चिठी काटेर जबसम्म नक्सा पास हुँदैन तबसम्म निर्माण कार्य रोक्का हुने गरी एउटा चिठी काटेछ, जुन चिठी तपाईँ पछाडि मेरो ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ। जनकपुरलाई कसरी सुन्दरता गर्ने त, कुन आधारले गर्ने त, आफ्नो स्थानलाई आफै सबल पार्नको लागि? तर यहाँ विभिन्न थरीका राजनीतिक दलहरू छन्, विभिन्न पार्टीका पार्टी प्रतिनिधिहरू छन्, विभिन्न सङ्घ संस्था, युवा क्लबहरू लागि परेको सुन्दरताको लागि। तर यहाँ कुनै पनि सङ्घ सरकार होस्, स्थानीय सरकार होस् या प्रदेश सरकार होस्, विकासको काम अगाडि बढायो भने कुनै न कुनै पार्टीबाट बाधा अवरोध आइ नै रहन्छ। मालपोत कार्यालयका प्रमुख गणेश प्रसाद अर्यालले विगत त्यही विवादकै दिनमा धनुष टिभीका पत्रकारहरू गएर त्यहाँ सोद्धाखेरि मालपोत कार्यालयमा 17-18 नम्बरमा किता रजिस्ट्रेसन छ भनेर बताएको थियो हामीहरूलाई। तर आज त्यही नापीको रजिस्ट्रारमा, नापीको फिल्ड बुकमा छ कि छैन अहिलेसम्म त्यो समाचार, त्यो पुष्टि हामीहरू कहाँ आइसकेका छैन। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउन चाहन्छु कि जुन आधारले गङ्गा सागर और गङ्गा आरती भइरहेछ अनि नेपाली काङ्ग्रेसका पूर्वजहरूले, नेपाली काङ्ग्रेसका मन्त्री, राजनीतिकर्मी, राज्य नेता, तीनवटै तहका नेताहरूले स्वर्गीय रामनारायण स्मृतिको शालिक निर्माण गर्ने ठाउँमा त्यहाँ बाटोमै, बीच बाटोमै 15 फिटको शालिक निर्माण गर्ने ठाउँलाई विवादित आस्पद बनाएपछि गुठी संस्थान जनकपुरले यो चिठी काटेर रोक्का गरेछ कार्यस्थललाई। तर जनकपुर कसरी सुन्दरता हुने हो त? यसलाई कसले सुन्दरता गर्ने हो त? विगत केही दिन अगाडि नै तपाईँ मेरो एउटा भिडियो हेर्नुभयो होला, जुन एउटा बृहत्तर जनकपुर विकास क्षेत्र परिषदले त्यहाँका कर्मचारीले तलब पाउन धेरै धौधौ परिरहेछ। तर यहाँ जनकपुरलाई विकासको सुन्दरताको करणमा ढाल्दाखेरि विभिन्न बाधा अवरोध, प्रतिरोध र विवादास्पद देखाइदिरहेछ। जनकपुरलाई कसले विवाद रहित बनाउने हो त? कुन सङ्घ संस्थाले जनकपुरलाई सुन्दरता गर्ने हो त? यो भिडियो मार्फत म तपाईँलाई देखाउन चाहिरहेको छु कि जुन भिडियो हाम्रो स्क्रिन पछाडि हेरिराख्नु भएको छ दर्शकवृन्द, आज हामी जनकपुर केन्द्रित भएर विभिन्न खालको रिपोर्टिङ गर्यौँ, तर आज पहिलाको अपेक्षामा जनकपुरमा अलि परिवर्तन त भएछ, तर 52 तलाउ 72 कुन भन्ने ठाउँलाई जोडिएपछि जनकपुर त अझै सुन्दरता बन्थ्यो नि त। तर त्यो 52 कुन 72 तलाउ कहाँ छ र? जुन देखिया छ त्यसलाई सुन्दरता गर्न सकिरहेको छैन भने जुन लोप भएछ त्यसलाई कसरी सुन्दरता गर्ने हो त? सीताको भूमि भन्ने ठाउँमा आज हामी एउटा सुन्दरताकरण गर्नको लागि विवादास्पद ठाउँमा पुगिरहेछौँ। सम्पूर्ण दर्शकवृन्दलाई, सम्पूर्ण प्रदेशवासीलाई म अनुरोध गर्न चाहन्छु, कृपया यथार्थ के हो, यथार्थ बुझिकन काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जुन पनि पार्टी होस् या मधेसवादी दल होस्, विकासको काममा बाधा अवरोध नगरिदिनुहोस्। तर वास्तविकता के छ भन्दाखेरि त्यो तपाईँहरू एउटा कानुनी न्यायको रूपमा हेर्नुहोस् र न्यायमा अधिकार न्यायमा यदि परिपूर्ण छैन भने त्यो ठाउँमा तपाईँ विरोध गर्नुहोस्। र हामी पनि विकास विरोधी होइन। जनकपुरलाई विकासको पाटोमा बाँध्नको लागि, जनकपुरलाई सुन्दरतामा बाँध्नको लागि हामी पनि अग्रज, हामी पनि अगाडि बढ्न चाहन्छौँ र जनकपुरलाई सौन्दर्यकरण गरेर एउटा विश्व राष्ट्रमा, विश्व प्रख्यातमा नाम लेखाउनको लागि पनि हामी अगाडि बढिरहेछौँ। यसै गरी यो भिडियोलाई सम्पूर्ण माध्यम गरी सम्पूर्ण राज्य नेता, राजनैतिक विभिन्न पार्टीका पार्टी प्रतिनिधिहरू यति सेयर गरेर हेर्नुहोस्, ताकि जनकपुरलाई एउटा सौन्दर्यकरणको रूपमा हेर्नको लागि हामी बाध्य भएर जानेछौँ र बाध्यता छ हामीहरूलाई कि जनकपुरलाई सुन्दरता बनाउनको लागि। कार्यक्रम धनुष विशेषबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।